मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 2 सेल बायोलोजी अन्तर्गतको टपिक सेलुलर टोटिपोटेन्सीलाई डिस्कस गर्न गइरहेका छौँ। सो सेलुलर टोटिपोटेन्सी भनेको के हो भने it is the ability of living nucleated vegetative cell of a plant to regenerate into a whole plant. भनेको चाहिँ प्लान्टको कुनै पनि न्युक्लियस कन्टेनिङ भेजिटेटिभ सेल भनेको चाहिँ के हो भने जर्मलाइन सेल्स जसले ग्यामेट प्रड्युस गर्छ त्यो बाहेकको सबै सेल्सहरूलाई हामीले भेजिटेटिभ सेल्स भनेर भन्छौँ। त्यस्तो खालको सेल्सले चाहिँ के गर्न सक्छ भने regenerate into a whole plant. यसैलाई नै हामीले सेलुलर टोटिपोटेन्सी भनेर भन्छौँ। This concept was first introduced by German botanist Haberlandt in 1902। यो कन्सेप्ट चाहिँ ह्याभरलेन्ट भन्ने साइन्टिस्टले चाहिँ 1902 मा दिनुभएको थियो, but the experimental proof was given by FC Stewart and his co-workers in 1950। भनेको चाहिँ यो फेनोमेनालाई चाहिँ प्रुफ गरेको चाहिँ कसले थियो भन्दाखेरि Stewart and his co-workers. So स्टेवार्डले गरेको एक्सपेरिमेन्ट के थियो भने स्टेवार्ड्स एक्सपेरिमेन्टमा जानु पर्दाखेरि चाहिँ यसमा के गरिएको थियो भने a small piece of phloem tissue was taken from the mature non dividing cells. म्याचुरिटीको स्टेजमा गइसकेको डिभाइड नगर्ने सेल्सहरूबाट चाहिँ एउटा फ्लोएम टिस्युको एउटा पिस लिएको थियो। फ्लोएम टिस्यु भनेको चाहिँ जसले चाहिँ अर्ग्यानिक मोलिक्युल्सहरूले चाहिँ ट्रान्सफर गर्न सक्छ त्यस्तो खालको टिस्युलाई हामीले फ्लोएम टिस्यु भनेर भन्छौँ। त्यसबाट लिएको सानो पार्ट त्यो चाहिँ कुन प्लान्टबाट लिएको थियो भने क्यारोट रुटबाट लिएको थियो। And it was put in a liquid nutrient medium containing coconut milk with gentle shaking. के गरियो त क्यारोट रुटको फ्लोएम टिस्युलाई लिएर त्यसको फ्रेगमेन्ट्सहरूलाई चाहिँ लिक्विड मिडियममा चाहिँ कल्चर गरियो जसमा चाहिँ कोकोनट मिल्क थियो। कोकोनट मिल्क चाहिँ किन राखेको भने it is essential for the growth of plants. सबै एसेन्सियल न्युट्रिएन्ट्सहरू हुन्छ यसमा प्लान्टको ग्रोथको लागि, त्यसैले कोकोनट मिल्क राखियो। With gentle shaking. Gentle shaking चाहिँ किन गरियो भने सेल्सहरूलाई चाहिँ फ्रिली सस्पेन्ड हुन दिनको लागि चाहिँ जेन्टल्ली सेकिङ गर्दै राखियो। त्यसपछि के गरियो भने after few days some of the cells started dividing and form the root clumps. यो के भयो त यसरी जेन्टल्ली सेक गरेर चाहिँ केही दिनसम्म छोडिदिइसकेपछि चाहिँ के गर्न कुनै कुनै सेल्सहरूले चाहिँ के गर्न थाल्यो भने they started producing the root clumps. यसरी इम्ब्रियोइड बन्यो। त्यसपछि यो रुट क्लम्प्सहरू जुन फर्म भएको छ त्यसलाई चाहिँ के गरियो त the root clumps were transfer to a semi solid medium of same composition. Same composition भनेको चाहिँ जुन लिक्विड मिडियमको कम्पोजिसन थियो त्यही कम्पोजिसन भएको सेमी सोलिड मिडियममा चाहिँ रुट क्लम्प्सहरूलाई ट्रान्सफर गरियो। And here the shoots started developing. यसमा चाहिँ के भयो त यो सेमी सोलिड मिडियम भयो, यसमा चाहिँ लगेर इम्ब्रियोइडलाई राख्दाखेरि चाहिँ यसमा चाहिँ सुट्सहरू डेभलप हुन थाल्यो र यो सुट्सहरू डेभलप भइसकेपछि चाहिँ when the plantlets were transfer to the natural environment they develop into the healthy and fertile plant having the conical fleshy roots. यो जुन प्लान्टलेट छ यसलाई चाहिँ नेचुरल इन्भाइरोमेन्टमा लगेर अथवा पटहरूमा चाहिँ ट्रान्सफर गर्दाखेरि चाहिँ के पाइयो भने एउटा flowering carrot plant with the fleshy root चाहिँ जेनेरेट भयो। र यसरी यो एक्सपेरिमेन्टबाट चाहिँ के कन्क्लुड गरियो भने from this they concluded that even a mature cells when separated from a plant have a capacity to regenerate. यदि एउटा म्याच्योर भेजिटेटिभ सेल लिने हो भने सबै सफिसियन्ट कन्डिसन्सहरू त्यसलाई प्रोभाइड गर्ने हो भने चाहिँ त्यसबाट एउटा नयाँ प्लान्ट जेनेरेट हुन सक्छ भनेर चाहिँ कन्क्लुड भयो। सो यस भिडियोमा चाहिँ हामीले सेलुलर टोटिपोटेन्सी के रहेछ भनेर जान्यौँ अनि यसलाई चाहिँ कसरी एक्सपेरिमेन्टली प्रुभ गरिएको थियो भनेर बुझ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले अर्गानिजम्सको टाइप्सको बारेमा डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।